लामो समय विवादमा अल्झिएको रानीपोखरीको सोमबारबाट पुनर्निर्माण सुरु भएको छ। विक्रम सम्वत 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण पूर्ण रूपमा क्षति भएको रानीपोखरीको राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसर पारेर राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 माघ 2 गते शिलान्यास गर्नुभएको थियो। तर शिलान्यास गरेको 3 वर्षभन्दा बढी समय बितिसक्दा समेत रानीपोखरी पुनर्निर्माणको काम अघि बढ्न सकेको थिएन। रानीपोखरीको निर्माणको जिम्मा पाएको काठमाडौँ महानगरपालिकाले 2073 वैशाख 10 गतेदेखि वर्ल्ड वाइड कँडेल केएनकेजी जेभीलाई पुनर्निर्माणको काम सुरु गर्ने गरी जिम्मा दिएको थियो। तर निर्माणका क्रममा आधुनिक सामग्रीको प्रयोग गरेपछि विवादित बनेर काम रोकिएपछि गत माघ 14 गतेको मन्त्री परिषदको बैठकले रानीपोखरी र बालगोपालेश्वर मन्दिर लगायत उक्त क्षेत्रमा रहेका पुरातात्विक संरचनाको पुनर्निर्माण गर्ने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिएको थियो। प्राधिकरणले रानीपोखरी लगायत उक्त क्षेत्रमा रहेका पुरातात्विक संरचनाको व्यवस्थित तथा समन्वयात्मक ढंगले पुनर्निर्माण अगाडि बढाउन रानीपोखरी पुनर्निर्माण अनुगमन तथा समन्वय समिति गठन गरेको छ। रानीपोखरीको पिँध एवं पर्खाल निर्माण उपभोक्ता समिति मार्फत र रानीपोखरीमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण ठेकेदार कम्पनी मार्फत गर्ने भएकाले आगामी केही दिनमा टेन्डर आह्वान गर्ने तयारीमा रहेको प्राधिकरणले जनाएको छ।
त्यो उपभोक्ता समितिले जाने त्यो पोखरीको जाने काम जाने कामलाई कार्यान्वयन गर्ने काम जाने यो उपभोक्ता समितिले गर्छ। अब ठेक्काको प्रक्रिया अरू स्ट्रक्चरको लागि ठेक्का प्रक्रियामा जान्छ। ठेक्का जाने अब केही समयमा हामी मतलब यो नोटिस निकाल्दैछौँ। त्योभन्दा अगाडि त्यो पहिलाको जाने ठेकेदार, पहिलाको निर्माण व्यवसाय हुनुहुन्थ्यो, उहाँसँग ठेकेदार जाने मतलब भङ्ग गर्नुपर्ने स्थिति छ। त्यो भङ्ग गर्ने प्रक्रिया भइरहेको हुनाले त्यसपछि भङ्ग गरिसकेपछि नयाँ ठेक्काको प्रक्रिया सुरु हुन्छ।
प्राधिकरणले परम्परागत शैली, प्रविधि र निर्माण सामग्री प्रयोग गरेर प्रताप मल्लकालीन शैलीमा रानीपोखरीको पुनर्निर्माण गरिने बताएको छ। त्यसैगरी पुरातत्व विभागले जिम्मा लिएर बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण गरे पनि त्यसलाई भत्काएर प्राधिकरणले फेरि पुनर्निर्माण गर्ने भएको छ। बालगोपालेश्वर मन्दिर निर्माणको जिम्मा पाएको वर्ल्ड वाइड कँडेल केएनकेजी जेबीसँगको ठेक्का सम्झौता भङ्ग गरेर नयाँ टेन्डर प्रक्रियामा जाने प्राधिकरणले जनाएको छ। रानीपोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण लागत खर्च टेन्डर आह्वान गरेपछि मात्र सार्वजनिक गर्ने प्राधिकरणले बताएको छ।
लागत खर्च अब अहिले भन्दा पनि अब यो टेन्डरको प्रक्रियामा छ। त्यसले गर्दाखेरिमा यो लागत हामी केही समयपछि यसलाई चाहिँ मतलब यो सबै टुङ्गो लगाइसकेपछि यहाँहरूलाई चाहिँ भन्छौँ। अनुमानित बजेट अहिले अब यो के अरे टेन्डरको चाहिँ प्रक्रिया भएको हुनाले अहिले चाहिँ बजेटको बारेमा पछि कुरा गरौँला।
यसअघि काठमाडौँ महानगरपालिकाले निर्माण व्यवसायी मार्फत पोखरीको पुनर्निर्माण सुरु गरे पनि आधुनिक निर्माण सामग्रीको प्रयोग गरेपछि स्थानीय र पुरातत्वविदको विरोधपछि काम रोकिएको थियो। क्यामेरामा केशव श्रेष्ठका साथमा फुलमाया आले, काठमाडौँ।